सबैलाई जय मसीह। आज 25 तारिक 2025 को Merry Christmas and Happy New Year. म आज चर्चमा जाँदैछु, चर्चमा काम गर्नको लागि र आजको क्रिसमसको एक्टिभिटीहरू देखाउने छु। हाम्रो निम्ति, हाम्रो देशको निम्ति आज क्रिसमसको कार्यक्रम सम्पूर्ण संसारमा हुँदैछ। त्यो क्रिसमसको कार्यक्रम सफल हुन सकोस्, परमेश्वरले आफ्नो स्वर्गदूत पठाइकन रक्षा गरून् भनिकन हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ एकअर्काको निम्ति र सबैजनालाई फेरि पनि Merry Christmas and Happy New Year. आज पनि धेरै जाडो छ, कुहिरो लागिरहेको छ। बिहान 6 बजे, नेपालको 6 बजे हो, यस्तो चिसो छ हेर्नुहोस्। आज पनि म जाँदैछु चर्चतिर। आज कुहिरो यस्तो हेर्नुहोस् न, यस्तो छ। यहाँ पनि हेर्नु न, यस्तो कुहिरो बाक्लो छ आज त। आज पनि यस्तै दिनभरि हुने भने घाम लागेन भने जाडोले मरिन्छ। म चर्चमा आइपुग्यो। आज धेरै जाडो छ। यस्तो डेकोरेसन छ है, यस्तो डेकोरेसन हाम्रो चर्चको। अहिले 7 बज्न आँट्यो।
जिउँदो शक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। अन्धकारको शक्तिहरू तपाईँले बचाउनु भयो।
तपाईँ साँच्चै नै महान दया अनि कृपाले भर्नुभएको परमेश्वर हुनुहुन्छ।
आजको यो क्रिसमसको कार्यक्रम तपाईँको हातमा।
अति
फर्स्टमै भोजन आउनुभयो भने तपाईँले सुरुको प्रार्थना गर्नुपर्छ है।
ए हुन्छ, ठिक।
Merry Christmas, happy new year पनि भन्न चाहन्छु म अग्रिम तपाईँहरूलाई।
Merry Christmas, happy new year.
यो आउँदै गरेको नयाँ वर्ष 2026।
उपस्थित हुनुभएका हाम्रो गुरुबा, गुरुआमा, डिकन बोर्ड लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विश्वासीजनहरूमा जय मसीह तथा मेरी क्रिसमस भन्न चाहन्छु।
जय मसीह।
हामी कोयर र युवाबाट मिलेर तपाईँहरूको माझमा एउटा स्वागत गीत लिएर आएका छौँ। यस गीतको बोल छ स्वागत छ सबैलाई येशूको जन्मदिनमा। यस गीतद्वारा परमेश्वरको महिमा भएको होस् र तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ यस गीतमा नाच्न पनि सक्नुहुन्छ है।
बाइबल पढ्नका लागि अनुमति चाहन्छु। यशैयाको पुस्तक 7 अध्यायको 13 देखि 16 पदसम्म म पाठ गर्नेछु र यहाँहरूसँग बाइबल छ भने यहाँहरूले निकालेर पढ्न सक्नुहुन्छ, छैन भने यहाँहरूलाई म सुनिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हुन्छ, यहाँ यसरी लेखेको छ, म पाठ गर्नेछु सबैको लागि। यसरी लेखेको छ 13मा, जब यशैयाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट होइन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? 14 पद, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। 15 पद, खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। 16 पद, तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसलाई दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। यो शक्तिशाली वचन पढेर सुन्ने परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
आमेन।
आमेन।
खै
नौलाखे तारा संसारै सारा, नौलाखे तारा संसारै सारा, मोती दाताको जन्म भएछ। नौलखे तारा संसार सारा मुक्तिदाताको जन्म भएछ। उनको नाउँमा रमाइलो गरौँ न, उनको नाउँमा रमाइलो गरौँ न।
येशूको नाममा जय मसीह छ। तपाईँहरूको माझमा हामीले यस क्रिसमसको उपलक्ष्यमा हामीले एउटा गीत लिएर आएका छौँ। यस गीतद्वारा परमेश्वरको महिमा भएको होस्।
हुन्छ, धन्यवाद।
शान्ति समृद्धि परमेश्वरले तपाईहरुलाई दिउन् र सफलता र स्वर्गदूत र स्वर्गीय सेनाहरूले क्यारलको भजन गाएका छन्, क्यारलको गीतहरू गाएका छन्। हामीले यो ऐतिहासिक रूपबाट बुझ्छौँ कि येशू प्रभु जब संसारका मानिसहरूको उद्धार मुक्तिको निम्ति कन्या मरियमद्वारा गर्भधारण गरेर यस धरतीमा जन्मनुभयो, त्यो बेलामा यहाँ तपाईँले मत्ती 2 अध्यायको एकदेखि लिएर तपाईँले 12 पदसम्म गएर पढ्नुभयो भने पूर्वका ज्योतिषीहरू, ज्योतिषी भनेको विद्वानहरू, विद्वान ज्योतिषीहरू ज्योतिष शास्त्रमा हेर्दा राजाहरूको राजा भएर जन्मने चाहिँ इजरायलको यहुदियामा, त्यहाँ चाहिँ राजाहरूको राजा जन्मिनु पर्छ भनेर उनीहरूले पत्ता लगाएर दर्शन गर्नको लागि ज्योतिषहरू।
ब्रह्माण्ड सृष्टि गर्नुहुने, तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर मानिसहरूको उद्धार मुक्तिको निम्ति मानव रूपमा येशू ख्रीष्टमा भएर आउनुभयो। त्यसैले येशू प्रभुले चारवटा सुसमाचार राम्रो पढ्नुहोस्। येशू प्रभुलाई प्रभुले के भन्नुभयो? यहुदी फरिसीहरूले उहाँकै चेलाहरूले सोधेका थिए, हामीले परमेश्वर देखाऊ, हामीले परमेश्वर देखाऊ, परमेश्वरको राज्य देखाऊ भन्दै गर्दाखेरि परमेश्वरको राज्य कहाँ छ? येशू प्रभुले भन्नुभयो, परमेश्वरको राज्य तिमीहरूसँग छ। म नै परमेश्वरको राज्य हो, म नै परमेश्वरको राज्य हो। परमेश्वर देखाऊ भन्दा जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई देखेको छ। हालेलुया।
आमेन।
जसले येशूलाई पाएको छ त्यसले कसलाई पायो?
येशू परमेश्वरलाई।
कसलाई पायो? त्यसले परमेश्वरलाई पायो। सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरलाई पायो। तपाईँ मेरो जीवन, शरीर, प्राणात्मालाई आफ्नो अधिकारमा लिएर बस्ने, परिचालन गर्ने, नियन्त्रण गर्ने शक्ति भएको सर्वभौम सम्पन्न शक्तिशाली परमेश्वरलाई येशू ख्रीष्टमा मानिसहरूले देख्नेछन्। हालेलुया।
आमेन।
ख्रीष्ट येशूमा परमेश्वर पिता आउनुभयो। जसले येशूलाई विश्वास गर्यो त्यसले परमेश्वरलाई विश्वास गर्यो। जसले येशू ख्रीष्टमा उद्धार पायो परमेश्वरमा त्यसले उद्धार पायो। अहिले पढेको खण्डमा के पढ्नु तपाईँ के सुन्नुभयो? मत्ती 1:23 हेर एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र बालक उद्धारको मुक्तिदाताको दर्शन गर्न चाहन्छ भने यहाँनिर चाहिँ तिमीहरू जान सक्छौ, तिमीहरूले भेट्टाउनेछौ। अब गोठालो साँच्चै नै जुर्को उठे गए। जाँदाखेरि उनीहरूले येशूलाई भेटाए। अनि उनीहरू के भने? साँच्चै नै स्वर्गदूतले जे जे भनेको थियो त्यस्तै त्यस्तै नै रहेछ, त्यस्तै त्यस्तै नै रहेछ। खुसी भए, आनन्दित भए। अनि उनीहरूले सबै मानिसहरूलाई सुनाए। यो सन्देश, यो उद्धारको सन्देश, यो मुक्तिको सन्देश, छुटकाराको सन्देश स्वर्गदूतले चिसोमा आफ्ना बगानहरू कोरेर बस्ने गोठालाहरूको बिचमा यो सन्देश आयो। त्यसपछि चौथो नम्बरमा गोठालाहरू त्यो देखेर चुप लागेर बसेनन्। उनीहरू स्वर्गदूतले भनेका कुराहरूलाई प्रमाणित गरेर पाइसकेर, देखिसकेर, दर्शन पाइसकेपछि मुख थुनेर बस्न सकेनन्। बुझ्दै हुनुभयो? म जस्तो लफङ्गा मेरो जीवनलाई उहाँले परिवर्तन गरेर मेरै जीवनमा आश्चर्य कर्म गर्नुभयो। हालेलुया।
आमेन।
तपाईँको जीवनमा आश्चर्य कर्म गर्नु भएन? खोज्दै जानु संसारमा आश्चर्य कर्म कहाँ भयो भनेर तपाईँहरू मैले खोज्न जानु पर्दैन, संसारमा खोज्न जानु पर्दैन, तल माथि वरपर जानु पर्दैन। यदि तपाईँहरू मैले साँच्चै नै येशू प्रभुको सन्देश सुनेर, येशूलाई सुनेर विश्वास गरे भने तपाईँले मेरो जीवनमा पहिलो आश्चर्य कर्म उहाँले गर्नुभयो। तपाईँ त्यो आश्चर्य कर्म मध्येको एकजना मानिस हुनुहुन्छ। तपाईँ
आज गएर येशूको बारेमा भन्नुहोस् त, तपाईँको वचन येशू विश्वास गर्नुहोस् भन्दा सुन्छ मानिसहरूले? सुन्छ? जबसम्म उनीहरूको जीवनमा आश्चर्य कर्म हुँदैन तबसम्म उनीहरूले येशूलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्दैन। तर उनीहरूलाई सुनाइराख्नु चाहिँ पर्छ। तर तपाईँले मेरो जीवनमा येशू प्रभुले आश्चर्य कर्म गर्नुभयो, तपाईँले मेरो जीवन परिवर्तन भयो, तपाईँले मेरो मन परिवर्तन भयो, तपाईँले मेरो विवेक परिवर्तन भयो, तपाईँले मेरो चालचलन परिवर्तन भयो, तपाईँले मेरो खाइखुराकी परिवर्तन भयो, तपाईँले मेरो शैली परिवर्तन भयो। परिवर्तन भयो कि भएन?
भयो।
सबभन्दा पहिलो आश्चर्य कर्म तपाईँ र मेरो जीवनमा खोज्नुपर्छ। तपाईँ र मेरो जीवन साँच्चै नै येशूको मुक्तिको सन्देशले हाम्रो हृदयमा काम गर्यो भने टोटली तपाईँ र मेरो जीवन चेन्ज भयो। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा आश्चर्यपूर्ण काम गर्नुभयो, भयो कि भएन?
भयो।
तपाईँले भूतात्मा प्रेतात्मा लडी मरेको झुन्डी मरेकोसँग हिँड्नुहुन्थ्यो होइन? कोही कोही त ढ्याङ्ग्रो बजाउने धामी पनि हुनुहुन्थ्यो होला, मान्ता पनि हुनुहुन्थ्यो होला, झाँक्री पनि हुनुहुन्थ्यो होला, फेदाकी पनि हुनुहुन्थ्यो होला, बिजुवा पनि हुनुहुन्थ्यो होला। मैले सोधेँ भने थुप्रै थुप्रै झाँक्रीहरू हुनुहुन्थ्यो। हाम्रो यहाँ एकजना जेबी दियालीको आमा झाँक्री हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ? यहाँ चर्चमा आएर म त झाँक्रिनी हुँ, यदि मैले येशूलाई विश्वास गरेँ भने ममा चढ्ने ती सबै देवताहरू सबै जान्छन्।
हामी हाम्रो हृदयको गहिराईबाट विनम्रताको साथमा धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको जन्मोत्सवलाई प्रभुजी हाम्रो क्षमता अनुसार प्रभुजी हौ परमेश्वर पिता मनाउन निम्ति तपाईँले हामीलाई सहायता गर्नुभयो। आजको वचनबाट प्रभु तपाईँ परमेश्वर हामी हाम्रो हृदय
बाका मिठो भयो। चाउचा खाइ कि खाइन हौ? 1 2 3 Merry Christmas.